त्यो त हो, हाम्रो जुन एउटा जिज्ञासा छ त्यो जिज्ञासा त भनिदिनु पर्यो नि।
जिज्ञासा त अब हामी त राजै आइसक्यो ल्याइसक्यो भनिसक्यो
त जिज्ञासामा त छुट्टै छ नि त हामीले।
होइन, के भन्नु
एउटा भनिदिनु, एक मिनट भनिदिनु, हामीले जुन सोधेको भ्रष्टाचारले जरीबाट उखालेर राज्य संस्था र हिन्दू राष्ट्र कायम गर्नु वास्तविक हुन्छ र?
हामीले वास्तविक हुन्छ र होइन, हामीले त्यो सम्भव छ भनेरै हामीले यो आन्दोलन उठाएको हो।
त्यत्रो भनेपछि अब के कुरा हुन्छ?
अध्यक्ष, एउटा कुरा तपाईँले भन्नुभएको कि म भ्रष्टाचारलाई उखालेर हिन्दू राष्ट्र र राज्य संस्था स्थापना गर्ने, के वास्तवमा नेपालमा राज्य संस्था स्थापना हुन्छ?
तपाईँहरू त्यो भ्रममा हुनुहुन्छ कि राज संस्था त अब चाँडै स्थापना हुन्छ। अब
त्यो त हो, हाम्रो जुन एउटा जिज्ञासा छ त्यो जिज्ञासा त भनिदिनु पर्यो नि।
जिज्ञासा त अब हामी त राजै आइसक्यो ल्याइसक्यो भनिसक्यो
त जिज्ञासामा त छुट्टै छ नि त हामीले, त्यो त भन्नु पर्यो नि, छुट्टै कुरा हो। हाम्रो जुन जिज्ञासा छ एउटा, होइन?
त्यस्तो गर्दा होइन, के भन्नु
एउटा भनिदिनु, एक मिनट भनिदिनु, हामीले जुन सोधेको भ्रष्टाचारले जरीबाट उखालेर राज्य संस्था र हिन्दू राष्ट्र कायम गर्नु वास्तविक हुन्छ र?
हामीले वास्तविक हुन्छ र होइन, हामीले त्यो सम्भव छ भनेरै हामीले यो आन्दोलन उठाएको हो। राज संस्था हिन्दू राष्ट्र त जनताको मनमा स्थापना भइसक्यो, त्यसलाई औपचारिकता दिन मात्रै बाँकी छ होइन। त्यो औपचारिकता अब हामीले यी नेताहरूलाई खेदेर हुने हो कि नेताहरूसँग सम्झौता गरेर हुने भन्ने मात्रै बाँकी छ, यति नै हो।
तर दलितमाथि त बारम्बार अत्याचार भइरहेछ नि, यसलाई के भन्नुहुन्छ?
ल अहिले यति नै गरौँ न, यति नै गरौँ न।